चैत 15 गते काठमाडौँको तीनकुनेमा आयोजित राजावादीहरूको आन्दोलनको कमान्डर रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईं यतिबेला फरार रहेका छन्। प्रहरीले उनलाई पक्राउ गर्नका लागि खोजी गरिरहेको छ। यसैबीच प्रसाईले एक भिडियो सन्देश जारी गर्दै आफू नभागेको तर आफ्नो ज्यान जोगाउन काठमाडौँकै कुनै एक मन्दिरमा सुरक्षित भएर बसेको बताएका छन्। भिडियो सन्देश मार्फत उनले भने, म सुरक्षाकर्मीहरूलाई भन्न चाहन्छु, म तपाईहरूभन्दा टाढा छैन, म भागेको छैन। पुलिस प्रशासनले मलाई खोज्न पर्दैन। मलाई भेटेको ठाउँमा गोली हान्ने आदेश भएकाले म सुरक्षित मात्र भएर बसेको हुँ, म भाग्नलाई जन्मेको होइन। चैत 15 गतेको कार्यक्रम आफूहरूले शान्तिपूर्ण तरिकाले गर्न जाँदा आफूलाई मार्ने ठूलो योजना रहेको उनको दावी छ। यति मात्र होइन, उनले आफूहरू कार्यक्रम स्थल पुग्नुभन्दा अघि नै स्टेजमा बाटोबाटै गोली र टियर ग्यास हान्न थालेको दावी गरेका छन्। आफ्नै गाडीमा टियर ग्यास हानेपछि र मार्ने षड्यन्त्र गर्दैछ भन्ने थाहा पाएपछि पुलिसको ब्यारिकेड तोडेर सुरक्षित स्थानमा मात्र पुगेको उनले जिकिर गरेका छन्। उनले आफूले कहिले पनि आन्दोलन बिथोल्ने गरी तोडफोड तथा आगजनी गर भनेर नभनेको, बरु संसद भवन कब्जा गरौं मात्र भनेको भन्दै त्यस दिनको घटनाप्रति दुःख प्रकट गरेका छन्।